धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन उडी जाने ए चरी।
अशोक दर्जी, तपाईँले कतिको हेर्नु भएको छ र कसरी उसलाई, उसको स्वरहरू उसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेरिरहेको छु मैले उसलाई।
पालै पालो
मलाई पछिल्लो समयमा एकदम उसको चाहिँ यहाँ काठमाडौँ आउनुभन्दा पहिल्यैदेखिको मलाई केही इन्टरभ्यूहरू अथवा युट्युबले अनलाइन युट्युबहरूमा आइरहेको उसको गीतहरू हेरिरहेको थिएँ। टङ्क बुढाथोकी उहाँले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। उहाँले हरेक स्टेज प्रोग्रामहरूमा चाहिँ अशोक भाइलाई चाहिँ लिएर हिँडिरहनु भएको छ, म्युजिक सिकाइरहनु भएको छ, जस्तो पढिरहनु भएको छ।
सिकाइरहनु भएको छ।
रियल्ली भन्नुपर्दाखेरि टङ्क बुढाथोकी दाईलाई चाहिँ एकदमै खुसी लागेको छ, जुन टङ्क दाईले एउटा भाइलाई आजसम्म यो यहाँसम्म आइपुगाउनुको ठुलो हात त दाईको पनि त छ नि, होइन?
यो कस्तो क्वेसन हो यो? दरबार मार्गमा भेटियो लास्टै क्युटी क्युटी, दरबार मार्गमा भेटियो लास्टै क्युटी क्युटी, लवाइ खवाइ सिम्पल छ मान्छे ब्युटी ब्युटी, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले,
पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले।
गीत गाउँदै ह्यान्डसम ठिटो मेरै छेउमा आयो, आँखा आँखा जुध्यो तर बोल्न सरम लाग्यो।
शरम लायो।
पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले।
तपाईँहरूले artistkhabar.com हेर्दै गर्नुहोला, यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् र हामीलाई पनि मिठा मिठा कमेन्टहरू गरेर हौसला प्रदान गरिदिनु होला, होइन?
पक्कै पनि
गालीले मात्रै हामीलाई चाहिँ पुग्दैन, तपाईँहरूको मिठो कमेन्ट पनि चाहिन्छ।
पुग्दैन।
अ कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक पनि आज पनि हामी फरक ठाउँ अनि फरक आर्टिस्टसँगै छौँ। तपाईँले चिनेकै आर्टिस्ट अनि सुनेकै आर्टिस्ट सँगै छौँ। तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। दुवैजनालाई स्वागत गर्छु, गायक रामजी खाँण र गायिका अनिता चलाउने।
Thank you so much.
मैले यो अनौपचारिक रूपमै गफ गर्छु आज, किनकि योभन्दा अगाडि गफ गरिरहने हो। सायद आर्टिस्ट खबरमा तपाईँको पहिलोचोटि हो।
हजुर, पहिलोचोटि नै हो।
रामजी खाँणलाई त गन्नुपर्छ हातले हामीले, होइन?
मलाई चाहिँ हेला गरे होला।
यो
हेला होइन, अब चाहिँ सुरुवात भएको हाम्रो। अब चाहिँ किनकि आजबाट पहिलो श्रेणी चढिरहेको छौँ यो इन्टरभ्यूको, भनौँ न कुराकानीको, अथवा अलिक नजिक हुनेको कुराकानी गर्दाखेरि। फेरि यस्तो पनि हुन्छ, तपाईँ अलि गीतहरू अलिक कम निकाले हो कि म त भन्न पाउँछु नि त। रामजी खाँणसँग घुलमिल भइरहँदाखेरि जति धेरै कलाकार क्षेत्रको कामहरू गरिरहनुहुन्छ त्यति हामी फलोअप गरिरहन्छौँ। तर आज सँगै दुईजना आए पायौँ, खुसी लागेको छ मलाई पनि।
पक्कै पनि मलाई पनि एकदमै खुसी लागेको छ अग्रज दाईसँग, अझ विशेष गरी अझ तपाईँसँग आज सँगै रहेर इन्टरभ्यू दिन पाउँदाखेरि। म मात्रै बोल्नु कि दाईलाई?
दाइको त पालो आइहाल्छ।
एकदम thank you so much यो artistkhabar.comलाई र हाम्रो गोपी कृष्णजी लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। म धेरै पटक चाहिँ artistkhabar.comमा यो युट्युब च्यानलमा म आउने त्यो अवसर पाइरहेको छु र फेरि पनि पाएँ, खुसी छु। Thank you so much.
पक्कै पनि योभन्दा अगाडि रामजी खाँणसँग कुराकानीहरू एउटा कुनै विषय केन्द्रित थियो होला, तर आज फरक हुन्छ। उही रामजी खाँण त भने उही कुरा हो भन्न नभन्नु होला दर्शकले, किनकि विषय त सधैँ नै फरक हुन्छ। छेउमा अर्की राम्री गायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, त्यो विषय पनि हेर्नुपर्छ। मोडल भन्ने मैले तपाईँको टाउको हल्लाइरहनु भएको छ, एक दुईवटामा गरे हो कि भनेर मैले भने। राम्री भइसकेपछि त्यो मोडलिङ गर्न योग्य भइसकेपछि मोडल भन्दा नि फरक पर्दैन। मैले नायिका नि भनिदिन्छु, कतै भोलि अफर आइहाल्छ कि होइन। ओके, एनिवे, अब मैले कुराकानी दर्शकका लागि थाहा नै छ, तिज नजिकै छ। नेपाली विशेष गरेर लोक दोहोरीका क्षेत्रका कलाकारहरू तिजमा निकै व्यस्त हुनुहुन्छ। रामजी खाँण पनि पक्कै पनि व्यस्त हुनुहुन्छ, तर गाउनुभन्दा पछिल्लो समय नाच्नुमा बढी व्यस्त हुनुहुन्छ। अब कलाकारिताको त्यो गायन कला अलि ओझेलमा पारे हो कि?
एकदमै यो चाहिँ पक्कै होइन, मैले गायकलाई नै मेरो गायन पेसालाई एकदम मैले प्राथमिकतामा राखेको छु। त्यो अलावा अब नृत्यसँगै जोडिएको हुनाले पछिल्लो समयमा आफ्ना गीतहरूमा मोडलिङ गर्ने गरिरहेको थिएँ र पछिल्लो समयमा अब नयाँ भाइ बहिनीहरूको अफरलाई चाहिँ मैले चाहिँ नकार्न सकिरहेको छैन। उहाँहरूको कामलाई चाहिँ उहाँहरूले गर्नुभएको अफरलाई चाहिँ मैले स्वीकारिरहेको छु, काम गरिरहेको छु। र अहिले पछिल्लो समयमा अलिकति गायन पेसाभन्दा यो के भन्छ नृत्य पेसामा, मोडलिङ पेसामा अलिकति बढी भइरहेको छ। र पछिल्लो समयमा आफ्नो प्रोजेक्टको कामहरू त मैले गरिरहेको छु, सिर्जना गर्ने क्रममा, गाउने क्रममा सबै कामहरू गरिरहेको छु। र पछिल्लो समयमा अलिकति नयाँ भाइ बहिनीहरू उहाँहरू अहिले आफै गाउनुहुन्छ र बरु आफै गाउने नृत्यमा चाहिँ बरु रामजी दाईलाई राख्ने भनेर त्यो खालको एक खालको योजना बनाएर आउनुहुन्छ होइन। त्यसले गर्दा फेरि मलाई दुवै पेसा राम्रै फापेको छ पछिल्लो समयमा, तर प्राथमिकताको हिसाबले चाहिँ गायन पेसालाई मैले अगाडि राख्छु।
ओके, जसले पनि भन्छ गायक रामजी खाँड, मोडल भन्न अलिक पछाडि नै परिन्छ हामी पनि। हुन त दर्शकले जे मन पराएको छ त्यो कन्टिन्यू हुन्छ। ए तपाईँले दुईवटा गीतमा मोडलिङ गर्दाखेरि दर्शकले छ्या भनिदिएको भए तपाईँ त्यहाँ सर्नुहुन्थेन, तपाईँ ह्यान्डसम भएको कारणले आज यहाँसम्म आउनु भएको हो। ओके, अब अनिताजीको कुराकानी गर्दाखेरि तपाईँसँग आज सँगै मैले ल्याउनु पनि एउटा कारण हुन्छ, किनकि सँगै गीत निकाल्नु भएको छ, कतिले हेर्नु भएको छ छैन, युट्युबमा गएर अनिता चलाउने हान्दाखेरि सायद माथिल्लो स्थानमा आउँछ।
हजुर पक्कै पनि अहिले भर्खरै भयो, 2 हप्ता जति भयो बजारमा आएको। दाइको र मेरो सहकार्यमा चाहिँ पारे पारे मलाई जालमा पार्यो मायाले भन्ने गीत सार्वजनिक गरेको छौँ। धेरै राम्रो प्रतिक्रिया आइराखेको पनि छ होइन।
त्यो बहिनीको आफ्नै युट्युब च्यानल अनिता चलाउने नामको युट्युब च्यानल चाहिँ अहिले त्यही च्यानलबाट यो नयाँ गीत आइरहेको छ, पारे पारे मलाई जालमा पारे मायाले, बिना पर्मिसन दिलमा इन्ट्री मारे मायाले।
बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले
फिल्मी स्टाइलमा इन्ट्री मारे होला।
कुरो
गीत हो, अब राम्रै भइरहेछ यो गीत चाहिँ। आफ्नै नयाँ युट्युबबाट, नयाँ युट्युब च्यानलबाट जस श्रोताहरूले सुनेको श्रोताहरूले चाहिँ इन्जोय लिनुभएको छ, मन पराइदिनु भएको छ।
ओके, जस्तो अब रामजी खाँड यो भिडियोमा पनि खेल्नु भएको छ।
हजुर
अब रामजीले आफूले नगाएका गीतमा त नाच्छन् नै नाच्छन्, आफूले गाएका गीत पनि छोड्दैनन् हो कि अरूलाई दिँदै नदिने हो?
होइन, यस्तो अब एउटा एक खालको एग्रिमेन्ट जस्तै हुन्छ। अब तपाईँले बनाउने गीत तपाईँले गाउने, तपाईँ आफै खेल्ने, सुरुमै त्यही खालको काम हुन्छ कि मैले चाहिँ डिमान्ड गर्दै मैले गाउने गीत मै खेल्नुपर्छ भन्ने नै होइन। मैले चाहिँ आफूले गाएका गीतहरू बरु अन्य कलाकारहरूलाई राखौँ। मैले त अफर भन्छु, मसँग गाउने जति पनि प्रोजेक्ट गर्ने जस्तै बहिनीहरूसँग अझ राम्रो बरु हाम्रो फिल्डमा नभए अन्य फिल्डबाट बरु ल्याउँ होइन, अन्य फिल्डबाट ल्याएर चाहिँ नचाउँ, राम्रो गरौँ भन्ने हुन्छ।
हामीले नै भन्छौँ कि दाइ हजुर नै खेल्नुपर्छ भनेर है। हो
होइन दाइ तपाईँ नै प्रोजेक्ट नै त्यसै नै काम गरिरहेको छु होइन, त्यसैले काम गरिसकेपछि लास्ट आवरमा आएर भयो म त खेल्दिनँ भन्ने कुरा पनि भएन होइन।
भएन।
सुरुवातमै त्यस्तो हुन्छ, त्यही भएर मेरो काम प्रायः बाहिर जाँदैन होइन। तर पछिल्लो समय त्यस्तो लाग्छ रामजीले गाएको गीत रामजी आफै खेल्नुपर्छ कि भन्ने त्यस्तो सोच पनि छ होला, तर त्यो होइन। मसँग काम गर्नुहोस्, तर काम गरे पनि अरूसँग अन्य विधाका कलाकारहरूसँग पनि काम गर्न तपाईँ सक्नुहुन्छ होइन, त्यो उहाँहरूको चोइसको कुरा हो नि त।
ओके, अनिताजी चाहिँ मोडलिङमा अलिक कम देखेको हो कि जस्तो लाग्छ मलाई, गायन कला त्योसँगै हुन त सञ्चारकर्मी पनि हो, फेरि टेलिभिजनतिर अनुहार देखिरहेको हुन्छ, कसको इन्टरभ्यू लिइरहनु भएको हुन्छ, त्यो एकछिनमा खोल्छु त्यो कुराहरू पनि होइन। तर पहिला गायन र मोडलिङको कुराकानी गर्दा मोडलिङ चाहिँ कति गर्नुभएको छ?
मैले मोडलिङ गरेको छैन, मेरो प्रोफेसन चाहिँ सिङ्गिङ नै हो। यसैबाट अगाडि बढ्न चाहन्छु। अब गोपीकृष्णजीको आँखामा पो राम्रो भएँ त, लाइक मोडल त छैन नि त म, र इन्ट्रेस्ट पनि छैन त्यस्तो।
तर हल्का हल्का इन्ट्रेस्टिङ चाहिँ देखाए जस्तो लाग्छ घरिघरि।
अफर के छ तर
अब बिचबिचमा दाइ म आफै नाच्छु क्या हो भन्ने टाइपको कुरा पनि आउने क्या, अनि घरिघरि फेरि अब त नि हुन्छ जस्तो पनि लाग्ने, घरिघरि फेरि हुँदैन कि जस्तो पनि लाग्ने, किनभने ऊ आफै डाउट अनि हामी सुद्धा हामी पनि डाउटमै छ नि त।
म डाउटमै छु कि
उसले फेरि अब अहिले अरूले गरेको देख्दाखेरि सजिलो जस्तो लाग्छ नि त होइन, अरूले काम फल्नाले काम गरेको छ, ऊ त नाच्या छ, त्यस्तो त नाच्या छ, त्यस्तो त गएको छ भन्ने टाइपको हुन्छ।
हो
अनि त्यो अरूको देखेर त हुँदैन, आफू आफू अगाडि क्यामेरामा फेस रहर चाहिँ हुन्छ, रहरले मात्रै पनि
रहर चाहिँ लाग्ने कि होइन। कति गायिकाहरूले आफै नाच्नु भएको छ, रहर चाहिँ अब अरूको गीतमा होइन कि कतिपय गीतहरूमा चाहिँ आफू क्यापेबल छ भने नाच्नुपर्छ जस्तो फिल चाहिँ हुन्छ होइन। अब अहिलेसम्म ननाचेको, अब एउटा सुटिङ भोलि भनेर एउटा प्लानिङ गरेर त जानु पऱ्यो नि। त्यत्रो धेरै कोरसको अगाडि, अग्रज दाईहरूको अगाडि, जुन सयौँ भिडियोहरूमा नाचिरहेको दाईहरूको अगाडि नाच्दाखेरि बिग्रियो भने त एक दिनको युनिट हेर्नु न कति घाटामा गयो कि एउटा होइन।
त्यस्तो होइन। बहिनीले चाहिँ एक खालको इन्ट्रेस्ट चाहिँ देखाउनु भएको थियो र हामीले काम गर्दा हुन्छ पनि त्योसम्म पनि भएको थियो। तर बहिनी आफैले होइन गीत राम्रो बनाउनु पर्छ होइन, राम्रो गराउनुपर्छ। भिडियो कमसेकम गीत जे जस्तो भयो भने भिडियो जे जस्तो भए पनि कमसेकम दर्शकले हेर्दाखेरि उनीहरूलाई चाहिँ कमसेकम उनीहरूको आँखालाई चाहिँ अथवा आफ्नो उनीहरूको दिमागलाई चाहिँ कमसेकम थोरै भए पनि मनोरञ्जन दिनुपर्छ। उहाँहरूले कमसेकम हेर्दाखेरि हेर्ने लायक चाहिँ हुनुपर्छ है भन्ने हिसाबले चाहिँ बहिनीले ठिकै छ हामी प्रोफेसनल नै राखौँ।
पक्कै पनि दर्शकले मन पराउनु पर्यो, आफै गाउँ आफै खेलाउँ भन्ने प्रवृत्तिका गायक गायिका पनि धेरै छन्, त्यो नभएका होइन। तर भिडियोलाई राम्रो बनाएर यदि आफै खेले पनि राम्रो बन्छ भने त ठिक छ, तर ट्राई गरेर पनि नराम्रो भएको हो भने पो पछि हट्ने त, ट्राई नै नगरिकन राम्रो हुन्न होला कि भन्नु पनि नराम्रो होला फेरि।
भोलिका दिनहरूमा आफ्नो गीतहरूमा चाहिँ कुनै कुनै गीतहरूमा आफूलाई एकदमै राम्रो लागेको र आफू पनि गर्न सक्छु कि भन्ने फिल र दाईहरूबाट हौसला पाएँ भने कतिपय गीतहरूमा चाहिँ खेल्नेछु।
यसपालि बरु त्यो गीतमा म यो गीतमा खेल्दिनँ दाइ, तिजमा म आफै नाच्छु चाहिँ भन्छु।
नाच्न अलि आउँछ कि जस्तो लाग्यो।
यसपालि दाई र म नाच्नुपर्छ है यसपालिको गीतमा चाहिँ।
आया दाइ यसमा चाहिँ नाच्दिनँ, तिज गीतमा चाहिँ नाच्छु भन्दै हुनुहुन्थ्यो।
ओके, त्यस गीत भने चाहिँ अब पनि आउने क्रमहरू छन्, त्यसको कुराकानी नै जोड्छु। त्योभन्दा अगाडि जस्तो अहिले चाहिँ अलि यो के हुँदो रहेछ हुन त तपाईँ परिवार भएको मान्छे हो, यो प्रेमको कुराकानी गर्न नहुने हो, त्यसको लागि दर्शक सरी भन्नुपर्छ। तर पनि यो भर्खरको देखिरहँदाखेरि कतिलाई थाहा पनि नहोला विवाहित हुन् कि होइनन्, तर माया प्रेममा पार्नको लागि रामजी खाँड भनौँ न, रामजी खाँडसँग चाहिँ माया प्रेममा अलिक बढी केटीहरू हुन्छन् भन्ने यो आरोप हो कि हल्ला हो कि के हो खास?
अब यो बेसी हल्ला नै हो होइन, म एउटा फ्यामिली मान्छे हो, तर मेरो कलालाई मेरो गलालाई मन पराउने दर्शकहरू बेसी हुनुहुन्छ। अब त्यो मध्ये पनि अलिकति लेडिज फ्यानहरू धेरै हुनुहुन्छ होला होइन, त्यसले गर्दाखेरि आम जनताले अथवा आम दर्शकले त्यसरी हेर्नुहुन्छ, सोच्नुहुन्छ। अथवा स्टेज प्रोग्रामहरूमा जाँदाखेरि पनि यङ अब केटाहरू त्यस्तै होइन, अनि केटीहरू पनि त्यस्तै फ्यानहरू, अब त्यो स्टेजमा पनि त्यस्तै सपोर्ट गरिरहेको हुन्छ मलाई। त्यसले गर्दाखेरि पनि अब बेसी केटी फ्यान यसको बेसी छ होइन। अब लोकगीत गाउने दोहोरी गाउने भए पनि होइन, अहिलेका टिनेजहरूले अहिलेका युवाहरूले बेसी मन पराउनुहुन्छ मलाई होइन। त्यो हिसाबले पनि यसको केटी फ्यान बेसी छ भन्ने चाहिँ छ। अर्को कुरा बिहा भएको नभएको भन्ने कुराहरू त अब अहिले त अब यस्तो प्रविधिको अब इन्टरभ्यूहरू धेरै गइरहेछ होइन, अनलाइन अब युट्युबतिर अब न्युजहरूतिर पनि हेरिरहनु भएको छ रामजी खाँड म्यारिड हो भनेर।
डाहा गर्छन् कि होइन?
तर म आफूलाई भन्दा पनि मेरो कलालाई मन पराउने दर्शकहरू धेरै हुनुहुन्छ।
पक्कै पनि। अब अनिता चलाउने चाहिँ रामजी खाँडको फ्यान कतिको हो हुन्छ नि, एउटा डायहर्ड फ्यान भन्छ, कोही कोही ठिक्कको भन्छ।
एकदमै फ्यान नै हो भन्न रुचाउँछु। अब दाईहरूको त कति एक दुई दशक नै भइसक्यो दाईहरू यो क्षेत्रमा लाग्नु भएको होइन। म भर्खरै खुड्किलो चढ्दैछु, 3-4 वर्ष, 2-3 वर्ष मात्रै भयो। मेरो पनि सपना थियो दाईसँग गीत गाउने होइन। अनि दाईसँग मैले एकदमै नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदमै सहज लाग्ने, मलाई एकदमै राम्रो लाग्ने चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि रामजी दाई लाग्छ। किन भन्दाखेरि अग्रज कलाकारहरू कतिपय मैले देखेको पनि छु, सायद अब त्यो किसिमको मलाई लागेको पनि हुनसक्छ। कतिपय कुराहरूमा चाहिँ त्यो किसिमको नभआउने कलाकारलाई त्यति धेरै सहज रूपमा लिएको देखिँदैन, जुन रामजी दाईमा चाहिँ मैले पाइनँ कि। मेरो पहिलो गीत थियो, पहिलो इन्डस्ट्रीमा आउनुको पहिलो गीत नै मेरो आहा मेरो मायालाई दाईसँगको सहकार्य थियो, जुन गीत निकै राम्रो पनि भयो है, राम्रो चर्चा पनि कमाउन सफल भयो। अनि त्यो हिसाबले चाहिँ एउटा सपना थियो दाईसँग पनि एउटा गीतहरू निकाल्नुपर्छ भनेर। त्यसपछि क्रमशः रूपमा हामीले दुई तिनवटा गीतहरू लगत्तै हामीले निकालिरहेको छौँ, जसमा दाईको एकताको चाहिँ एकदमै फ्यान हो। अहिले चाहिँ अब आफ्नै दाई जस्तो लाग्छ।
ओके, जस्तो अब एउटा गीत गाउन लगाउँछु, हुन त अहिलेकै चलेको गीत, ठ्याक्कै निस्केको गीत पनि गाउँ, त्योभन्दा पछाडि अरू पनि गीत गाउँला, सँगै जोड एक एकवटा शब्द गरेर।
अब यो पारे पारे मलाई अब केही जस्तो 2 हप्ता जस्तो भयो बजारमा आएको।
हजुर,
अब यदि सुन्नु भएको छैन भने पनि युट्युबमा सर्च गर्नु होला, अनिता चलाउने अथवा रामजी खाँड सर्च गर्नुहोस्। पार्यो पार्यो मायालाई, जालमा पार्यो मायाले, इन्ट्री मार्यो मायाले भन्ने होला सायद, त्यो नाम छ।
इन्ट्री मारु मायालाई भन्यो भने पनि युट्युबमा आउँछ। हजुर हो।
दरबार मार्गमा भेटियो लास्टै क्युटी क्युटी, दरबार मार्गमा भेटियो लास्टै क्युटी क्युटी, लवाइ खवाइ सिम्पल छ मान्छे ब्युटी ब्युटी, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा इन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा इन्ट्री मार्यो मायाले।
गीत गाउँदै ह्यान्डसम ठिटो मेरै छेउमा आयो, आँखा आँखा जुध्यो तर बोल्न शरम लाग्यो, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले।
सरम लायो पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा इन्ट्री मार्यो मायाले। यो नै
ओके, बिना पर्मिसन मनमा इन्ट्री मारेको कुराकानीहरू भिडियो पनि रमाइलो छ, मैले हेरेको थिएँ त्यो कुरा चाहिँ होइन। अब यतातिर भयो प्रेमको प्रसङ्ग, अब यतातिर सुन्ने हो भने यतातिर अलि मिल्न पनि जान्छ होला कि, किनकि अविवाहित भइसके पछाडि।
मलाई भन्दा पनि अब यता यतातिरै माइक अलिक बेसी तेसार्नु होला, म त्यही भन्न चाहन्छु।
पक्कै भने तपाईँलाई थोरै सोधेँ, मलाई त्यही भएर मैले धेरै सोध्छु भनिरहेको छु। यो गीतसँग पनि शब्दसँग पनि अलिअलि मिलेको हो कि?
दाइले सुनाउनु भएको थियो, मलाई पनि एकदम मन पर्यो कि अहिलेको जेनेरेसनहरूले पनि यस्तै गीतहरू मन पराउनुहुन्छ, स्टेजमा पनि यस्तै खालको जम्छ होइन। वास्तविक जीवनमा भन्दा पनि गीत समग्र रूपमा राम्रो भएको कारणले गर्दाखेरि यो गीत मैले चुज गरेको हो। तपाईँले सोध्न खोजेको चाहिँ के हो?
मैले सोध्न खोजेको तपाईँको मनमा पनि कोही इन्ट्री मार्ने छ कि छैन त्यसै गरी भनेर।
अहिलेसम्म चाहिँ त्यस्तो आइसक्नु भएको छैन होइन। अब मन पराउने, माया गर्छु भन्नेहरू त किन नहुनु, भइ नै हाल्नुहुन्छ होइन। अझ कलाकार भएर अगाडि बढिरहँदाखेरि अलिकति दर्शकहरूको आँखामा हामी पर्छौँ होइन। कतिपय मेरा गीत सङ्गीतहरू मन पराइदिने हुनुहुन्छ, कतिपय अब 100मा 1%हरू कहिलेकाहीँ अनितालाई पनि मन पराउनेहरू हुनुहुन्छ होइन। त्यो हिसाबले अब मन पराउनुहरू अलिअलि त्यही त हो नि, भइ नै हाल्छ नि केटी भएपछि।
तर अलि धेरै नै छन् भन्ने सुने हो मैले त खास।
त्यस्तो हुनुहुन्न, खासै हुनुहुन्न, हल्का फुल्का अब माया गर्ने त मन पराउने त भइ नै हाल्नुहुन्छ नि।
ओके, यो भयो माया प्रेमको कुराकानीहरू। अब एकछिन फेरि गीत सङ्गीतमा जाउँ, फेरि अरू कुरा छ दर्शकका लागि, बिचमा आउने दर्शकहरूको लागि त टिभी भयो रिमोट अन्त नलानु भने त्यसै गरी अन्त क्लिक नगर्नुहोस्, किनकि अझै रमाइलो कुराकानी आउनु बाँकी नै छ होइन। अन्तिम अन्तिमतिर भए तापनि बिचभन्दा अलिक बढी नै गइसकेका छौँ, तर पनि रमाइलो कुराकानी गर्नुभन्दा अगाडि खास दुईजनाकै सहकार्यमा गीत चाहिँ कतिवटा बनेको छ?
हाम्रो चारवटा बनेको छ। पहिलो चाहिँ आहा मेरो मायालाई होइन, जुन गीत धेरै दर्शकहरूले रुचाइदिनु भएको पनि हो, त्यो चलेको पनि हो। हामीले थोरै गायौँ भने पनि दर्शकहरूले ए यो गीत पनि उहाँहरूले गाउनुभएको रहेछ भन्ने चाहिँ पक्कै पनि सोच्नुहुन्छ होइन। त्यसपछि पछिल्लो समयमा फेरि अर्को गीत पनि गाएको थियौँ, त्यसपछिको यो गीत जस लगभग चारवटा जति चाहिँ भयो।
त्यो चाहिँ एउटा चाहिँ लास्टमा गाउँला। अहिले चाहिँ कुराकानी जस्तै गायिकाहरू चाहिँ अलि मोडल जस्तो भनौँ राम्री भयो भने चाहिँ अलि के हुँदो रहेछ भने अलि हुन्छ नि गाउने मान्छेहरूले पनि अथवा केटा मान्छेले भनौँ, जस्तै तपाईँ उहाँ राम्री हुनुहुन्छ, तपाईँले गाइरहँदाखेरि अलिक कुनै कुनै गायकहरूको नजरमा चाहिँ राम्री गायिका नै पर्छन् अरे भन्ने सुन्छु कि म।
यो कस्तो क्वेसन हो यो? म फेरि अलिकति त्यो
जस्तै त्यो गायिकासँग गाउनु पायो भने त स्वर भन्ने कुरो त मिठो भइ नै हाल्छ, त्यो गायिकासँग गाउन लगा न यार भन्ने टाइपको हुन्छ नि केटा केटा।
होइन, यस्तो हुन्छ कहिलेकाहीँ त्यो चुज गर्दै आउँदाखेरि अब किनभने हामीले त सबैसँग जस्तो जो गायिका आए पनि गाउनुपर्छ प्रोफेसनल। म त अब व्यावसायिक रूपमा अरूका गीतहरू बेसी गाउँछु स्टुडियोहरूमा पनि होइन, रेकर्डिङमा। अब मसँगै काम गर्न आउने गायिकाहरू पनि अब चुज हुन्छ नि त, रामजीसँग म गर्छु, फल्नासँग गर्छु भन्ने हुन्छ होइन। उहाँहरूले चुज गरेर आउनुहुन्छ मलाई होइन। चुज गर्ने क्रममा चाहिँ प्राय धेरैजसो राम्रै गायिकाहरूसँग मैले काम गर्न पाएको छु। राम्रो सिलेक्टेड एकदम स्वरदेखि उनीहरूको मनदेखि होइन, रूप रङ्ग हुन्छ नि, रूप पनि भएको रङ पनि भएको र उहाँहरूसँग ढङ्ग पनि भएको, सबै खाले सबै कलाले भरिपूर्ण भएको कलाकारहरूसँग काम गर्न पाएको छु।
राम्रो त स्वर त राम्रो सबैको छ।
त्यही छु, खुसी लाग्छ मलाई।
ओके, सुरुमा रूपमा त जाँदैन नि आँखा, मैले त्यो सिधा प्रश्न त यो हो कि मेरो।
होइन, यस्तो छ, रूप भन्ने कुरै हुँदैन, उसको कला हेरिन्छ होइन, मेन कला हेरिन्छ। कला पछाडिको त अन्य उसको एक्टिभिटिजहरू त उहाँ त्यो त अवश्य हरेक कलाकारमा हुनुपर्छ होइन, हुन्छ। र सबैसँग काम गरेँ, प्राय कलाकार जो जोसँग मैले काम गरेँ सबै एकदम राम्रो बिहेभ, राम्रो उहाँहरूले हुन्छ नि हरेक कुराहरू कलाकारमा हुनुपर्ने अनुशासनहरू सबै कुराहरू चाहिँ प्राय गायिकाहरूमा पाएको छु, त्यही खुसी लाग्छ।
त्यसरी भनिरहँदा समग्रमा दाई पनि एकदम राम्रो हुनुहुन्छ होइन। एउटा नव आउने कलाकारहरू, जुनियर कलाकारहरूलाई पनि सम्मान गर्नुहुन्छ, त्यही किसिमको व्यवहार गर्नुहुन्छ। त्यही भएर पनि त अब हामीले अझै विशेष गरी दाईलाई दाइसँगको सहकार्यलाई अगाडि बढाउन अलिकति मन लाग्छ भनौँ।
अब गीत त अहिले मैले भने अन्तिममा गाउँला। अब एउटा मात्रै प्रसङ्ग कोट्याउँछु। जस्तै नेपाल आइडलको बेलामा तपाईँसँग मैले कुराकानी गरेको थिएँ, सागर आलेको प्रतिभा साह्रै मनपर्छ, धेरैले मन पराइदिनु भयो तपाईँलाई। भनौँ त प्रतिक्रिया हेर्ने हो भने साँच्चै नै रामजी खाँडको त्यो चोइस अथवा भनाइहरू एकदम मन पराउनु भएको थियो। अहिलेको प्रसङ्ग हेर्ने हो भने सामाजिक सञ्जालतिर अथवा गीत सङ्गीततिर हेर्ने हो भने त्यो एकजना दर्जी भाइ निकै हिट छन्, अशोक दर्जी। तपाईँले कतिको हेर्नु भएको छ र कसरी उसलाई उसको स्वरहरू उसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेरिरहेको छु मैले उसलाई एकदम।
पालै पालो
मलाई पछिल्लो समयमा एकदम उसको चाहिँ यहाँ काठमाडौँ आउनुभन्दा पहिल्यैदेखिको मलाई केही इन्टरभ्यूहरू अथवा युट्युबले अनलाइन युट्युबहरूमा आइरहेको उसको गीतहरू हेरिरहेको थिएँ। उसको त्यो प्रोनाउन्सिएसन, उसको गायकी होइन एकदम रमाइलो लाग्ने होइन, यसभित्र चाहिँ यो कला छ होइन, मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने, सुनिरहँ लाग्थ्यो। एक्लै भयो भने त्यो त्यही अशोकको होइन त्यो कहीँ इन्टरभ्यूहरू त्यो अनलाइनहरू हेरिरहेको थिएँ र एक्कासी काठमाडौँमा देखेँ होइन। काठमाडौँमा देखिसके पछाडि उसलाई ल्याएर चाहिँ जुन खालको अहिले कामहरू भयो होइन, अब एकदम राम्रो लाग्छ मलाई, राम्रो हो त्यो। अनि अब उसको बारेमा बोल्नुपर्दा अलिकति प्रोनाउन्सिएसनमा त्यसले गर्दाखेरि पनि अझ अझ रमाइलो के इन्ट्रेस्टिङ सुनु सुनु लाग्ने त्यस्तो खालको मलाई चाहिँ राम्रो लाग्यो। अहिले त्यस्तो त्यस्तो बच्चाहरू खोज्ने क्रम धेरै छ, जारी छ होइन। अहिले युट्युब च्यानलहरूले मलाई लाग्छ त्यस्तै त्यस्तै प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउने काम गरिरहेको छ, एकदम राम्रो पनि हो।
प्रतिभाहरूलाई बाहिर।
र अहिले पछिल्लो समयमा जुन जुन संस्थाले अथवा जसले त्यस्ता काम गर्नुपर्ने हो, अहिले केही कामहरू हाम्रो युट्युब च्यानलहरूले चाहिँ गरिरहेछ होइन, अनलाइनहरूले गरिरहेछ, त्यो राम्रो हो। त्यस्ता प्रतिभाहरू खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ एकदम पोजिटिभली म अशोक दर्जी भाइको फ्यान पनि भएँ र उसको सधैँ प्रार्थना गर्छु उसको राम्रो भइरहोस्।
ओके, अशोक भाइ अहिले मलेसियामा छन्, हामीले यो कुराकानी गरिरहँदाखेरि मलेसियापछि दुबई विभिन्न देशहरू जाँदैछन् र नेपालका पनि धेरै ठाउँमा पुगे होइन,
टङ्क बुढाथोकी उहाँले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। उहाँले हरेक स्टेज प्रोग्रामहरूमा चाहिँ अशोक भाइलाई चाहिँ लिएर हिँडिरहनु भएको छ, म्युजिक सिकाइरहनु भएको छ, जस्तो पढिरहनु भएको छ।
सिकाइरहनु भएको छ।
अनि आएर हुन्छ नि घरहरूदेखि लिएर होइन जे जे काम गर्नुभएको छ, एकदम खुसी लाग्यो। यस्तै काम गर्दै जानुहोस्, धेरै धेरै शुभकामना छ।
ओके अनिताजी, तपाईँले त सुन्नुभएको छ नि यो गीत?
सुनेको छु, अशोक दर्जीको गीत भन्नुभएको सुनेको छु, उहाँसँग मैले बोल्ने मौका भेट्ने मौका पनि पाएको छु। निकै खुसी लाग्यो यति सानो प्रतिभा रियल्ली भन्नुपर्दाखेरि टङ्क बुढाथोकी दाईलाई चाहिँ एकदमै खुसी लागेको छ। जुन टङ्क दाईले एउटा भाइलाई आजसम्म यो यहाँसम्म आइपुगाउनुको ठुलो हात त दाईको पनि त छ नि होइन। एउटा प्रतिभा एउटा कुनै गाउँमा सीमित मात्रै रहेको प्रतिभा आज एउटा अन्तर्राष्ट्रिय रूपमा चर्चित बन्न पुग्नु भएको छ। उहाँको प्रतिभा एकदमै राम्रो छ, अझै सफलताको शुभकामना पनि दिन चाहन्छु। एकदमै राम्रो छ, खुसी लागेको छ होइन। यति सानो सानो बालबालिकाहरू भोलिको एउटा पर्फेक्ट गायक हुन्छ नि होइन, एउटा त्यो संस्कारहरू डेभलप हुँदैछ, अझै राम्रो गायकीमा अझै पनि निखार आउँदैछ, अझै टङ्क दाइले गाइड गरिरहनु भएको छ। यति सानो उमेरमा अन्तर्राष्ट्रिय भिजिट गर्नु भनेको न जोके एकदमै ठुलो हो, एकदमै सम्मान गर्छु।
ओके, जस्तो पक्कै पनि राम्रो प्रतिभालाई हामी पनि प्रोत्साहन गरिरहेका छौँ, किनकि अन्य चलेकालाई भन्दा अलिक बढी नै मैले आर्टिस्टहरूको रिपोर्टहरू हेर्ने हो भने म अलि उसलाई बढी नै फलो गरेको थिएँ, किनकि भोलिको दिनमा सपोर्ट अलिक बढी नै गरियो भने राम्रो होस् भन्न चाहन्छु। र तपाईँहरू
मैले देखि पनि रहेको थिएँ आर्टिस्ट खबरले चाहिँ केही रकम सहयोग हस्तान्तरण पनि गरेको थियो, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हामीले युट्युबबाटै आएको पैसाहरू पनि केही रकम, किनकि उसको घर बनिरहेको कारणले गर्दाखेरि सपोर्ट होस् भन्ने म चाहना हो। धेरै रकम दिन त सक्दैनौँ होइन त्यो।
होइन, त्यो एक एक थोपा थोपा गरेर सहयोग गर्ने त हो नि, आफूले जति सकिन्छ त्यति सहयोग गर्ने हो।
ओके, अब तपाईँहरू अग्रज हुनुहुन्छ गायन क्षेत्रमा, तपाईँहरूले पनि थोरै उसलाई केही शब्दहरू त बोलिसक्नु भएको छ, तैपनि भोलिको दिनमा अलिक बुझ्ने भएर उसले यो अन्तर्वार्ता हेरिरहँदाखेरि ओहो रामजी खाँडले पनि त्यो बेलामा गाइदिनु भएको रहेछ नि त यो गीत भन्छ होला कि उसले। त्यस कारण थोरै त्यो मन बिनाको धन ठुलो तपाईँहरूलाई के टोका गाइदिनु भयो भने त कस्तो सुनिएला सुन्नेलाई दर्शकका लागि र अशोकका लागि पनि केही प्रोत्साहन हुन्छ।
के अरे सुन्न चाहिँ सुनेको गीत हो होइन, हामीले गाउँदाखेरि फेरि कस्तो हुने होला,
शब्द चाहिँ के छ त पनि हेर्नु पऱ्यो होइन, त्यो राम्रो नराम्रो त कुरा छोडौँ, अशोक त त्यसै पनि राम्रो छ स्वर होइन,
कस्तो सुनिएला त हामीले गाउँदाखेरि। तिमीले गाइदेऊ नि त एकचोटि,
पालो पालो गाउनुपर्छ।
ट्राई गर्छु है।
एकचोटि यताबाट
पहिला यता गरौँ त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, उडी जाने यसरी। गायकीपन, त्यो उच्चारणहरू, लिने शब्द तरिकाहरू एकदम मनपर्छ।
त्यो गीत अफिसियल भिडियो युट्युबमा नआउनुन्जेल अगाडि नै कि त्यो एउटा रफली भोकल हुन्छ नि, त्यो चाहिँ म भाटभटेनीमा सपिङ गर्न गइरहँदाखेरि चाहिँ होइन, त्यो टङ्कदाले सिकाइरहेको नै बजाइरहेको छ कि त्यहाँ म सुनिरहेको छु कि त्यो स्पिकरमा होइन, त्यतिखेर नै त्यो चर्चा पाउन सफल भएको गीत अटोमेटिकली अफिसियल भिडियो आइसकेपछि त एक किसिमको चर्चा भनौँ, एक छत्र राज नै गर्न सफल भएको छ।
गीत पनि राम्रो, कम्पोजिसन पनि राम्रो लाग्यो।
Okay, thank you so much यो गाइदिनु भयो। मैले भने नि अघि, किनकि अशोकलाई त अहिले अन्तर्वार्ताहरू हेर्ने अथवा यो गीत यो गायन भन्ने थाहा छैन, किनकि पढाइको जरुरत छ उनलाई, शिक्षाको जरुरत छ। तर भोलिको दिनमा पक्कै पनि यो हेर्नेछन् र केही कुराहरू मनन गर्नेछन् भन्नको लागि मात्रै thank you so much भन्न चाहन्छु, किनकि गायन क्षेत्रकै कुराकानी भएको कारणले र समसामयिक कुराकानी भएको कारणले मैले कुराकानी निकालेँ। अब अन्तिममा जाउँ होइन, अन्तिममा अब तपाईँहरूको अघि मैले एउटा गीत भनेको थिएँ, त्यो गीत गाउँछौँ अनि बिदा हुन्छौँ।
आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो तिम्रो आँखाले, मन मेरो लठायो तिम्रो आँखाले।
मायालाई कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति मन मेरो लठायो तिम्रो आँखाले, मन मेरो लठायो तिम्रो आँखाले।
Thank you समय दिनुभयो, thank you so much. र आगामी दिनमा फेरि पनि यो जोडीलाई, गीतको जोडीलाई फेरि पनि यसै गरी अन्य गीतहरू निस्किँदाखेरि ल्याउन पाऊँ। रामजी खाँड र अनिता चलाउनलाई thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि, तपाईँको अमूल्य समयको लागि। आज यो सन्दर्भ पनि जुट्यो, दाइ र मेरो इन्टरभ्यू लिने एउटा सहकार्य जुट्यो। यो सधैँ त्यस्तो पनि आउँदैन, आज यो अवसर जुटाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. एकदम बहिनीले आज टाइम माग्नुभयो, म एकदम फ्री पनि थिएँ र artistkhabar.com फेरि पनि आफ्ना केही कुराहरू सेयर गर्न पाएँ। मैले बहिनीलाई सपोर्ट मात्रै गरेको हुँ, अझ धेरै कुराहरू म artistkhabar.com मार्फत आउनेछु अझ लिएर नयाँ नयाँ गीतहरूसँग। तपाईँहरूले artistkhabar.com हेर्दै गर्नुहोला, यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् र हामीलाई पनि मिठा मिठा कमेन्टहरू गरेर हौसला प्रदान गरिदिनु होला।
पक्कै पनि
होइन, गालीले मात्रै हामीलाई चाहिँ पुग्दैन, तपाईँहरूको मिठो कमेन्ट पनि चाहिन्छ।
पुग्दैन,
त्यसैले प्लिज हामीलाई चाहिँ हौसला दिनुहोस्, माया दिनुहोस्। धेरै धेरै धन्यवाद। Thank
Thank you so much. पानी आइसकेको छ दर्शक, पानीका बावजुद पनि हामी भिजेर कुराकानी गरिरहेछौँ।
एकदमै रमाइलो पनि भयो।
एकदम सेयर गरेर पानी पारिदिनुहोस्। Thank you, thank you so much.
Thank you so much.
you, thank you, thank you.